गर्मी बढेसँगै वर्षायामको समयमा अधिकांश व्यक्तिहरूलाई दाँतले सताइरहेको हुन्छ। शरीरको हात, पाखुरा, गर्दन, घाँटी, खुट्टा वा अन्य भागमा चिलाएर रातै खटिरा आउने वा खटिरा पाकेर दाग बस्ने जस्ता समस्या गर्मी मौसममा बढी फैलिने गर्छ। आफू सफासुग्घर रहँदा रहँदै पनि कहिलेकाहीँ यस्ता समस्याले सताइरहेको हुन्छ। यस्तो समस्या अरू कसैबाट सरेर आएको पनि हुन सक्छ। कतिपयले औषधि उपचार गर्दा पनि यस्ता समस्याबाट मुक्ति पाउन सकिरहेका हुँदैनन्। त्यसैले आजको यस भिडियोमा रहेर जस्तोसुकै दाँतबाट पनि छुटकारा पाउने घरेलु उपायको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। दाँतबाट छुटकारा पाउने घरेलु उपाय। काँचो बेसार। काँचो बेसार दाँतको लागि राम्रो औषधि हो। सुकेको बेसार होइन, धुलो बेसार होइन, केवल काँचो र ताजा बेसारलाई पिसेर लेदो बनाउने र दाँतमा लगाउने। बेसारमा हुने एन्टिबायोटिक गुणले ढुसीको सङ्क्रमण हुनबाट बचाउँछ। दाँत भएको ठाउँमा काँचो बेसारको लेदो लगाइसकेपछि कम्तीमा पनि 2 घन्टासम्म राख्नुपर्छ। त्यसपछि मनतातो पानीले सफा गर्नुपर्छ। यो कार्य कम्तीमा पनि 3 देखि 5 दिनसम्म गर्ने हो भने दाँतबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै नरिवलको तेल, कपुर र कागतीको प्रयोगले पनि दाँतबाट छुटकारा पाउन सकिन्छ। एउटा सफा कचौरामा 2 चम्चा नरिवलको तेल र कपुरको 2वटा दानालाई धुलो बनाएर मिसाउने। कपुरलाई सजिलै हातले नै धुलो पार्न सकिन्छ। यी दुई सामग्रीलाई राम्ररी मिसाएर मिक्सचर बनिसकेपछि एउटा कागतीलाई 2 टुक्रामा काट्ने। अब नरिवलको तेल र कपुर मिसाएर बनाएको मिक्सचरमा आधा भाग कागतीको टुक्रालाई चोपेर जहाँ जहाँ दाँत छन् त्यहाँ बिस्तारै लगाउने हो भने दाँत बिस्तारै ठिक हुँदै जान्छ। त्यस्तै लसुन। लसुन दाँतको लागि राम्रो औषधि हो। लसुनमा पाइने प्राकृतिक रासायनिक पदार्थ एलिसिन र अजवाइनको एन्टिब्याक्टेरियल तथा एन्टिफङ्गल गुण दाँत जस्ता छालाको सङ्क्रमणको लागि अचुक औषधीय गुण हो। त्यसैले लसुनका 2-3वटा ताजा नकुहिएका लसुनका पोटी लिने र त्यसलाई मसिनो गरी पिसेर लेदो बनाउने। त्यसपछि दाँतलाई मनतातो पानीले सफा गरेर नरम सफा कपडाले पुछेपछि लसुनको लेदो बाक्लो गरी लगाउने। धेरैमा 2 घन्टासम्म त्यत्तिकै राखिसकेपछि त्यसलाई फेरि मनतातो पानीले सफा गर्ने गर्नाले दाँत बिस्तारै ठिक हुँदै जान्छ। ध्यान दिनुपर्ने कुरा के छ भने दाँतमा 2 घन्टाभन्दा बढी समयसम्म लसुनको लेदो नराख्नुहोला, किनभने यसले उल्टो असर गर्न सक्छ र दाँतलाई पकाउन सक्छ।